नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 9 को पाठ्यपुस्तकभित्र समावेश गरिएको कार्यमूलक व्याकरणको एउटा नयाँ शीर्षकमा छलफलका लागि उपस्थित भएका छौँ। डाक्टर अङ्कल कथा पछाडि दिइएको कार्यमूलक व्याकरणमा शब्द निर्माण र अपूर्ण पक्षका क्रियापदहरू त्यहाँ दिइएका छन्। यिनै विषयवस्तुमा आधारित भएर आज हामी छलफल गर्नेछौँ। भाइबहिनीहरूलाई थाहा नै छ, शब्द निर्माण भन्ने बित्तिकै नयाँ शब्द बनाउने प्रक्रिया हो। उपसर्ग लगाएर, प्रत्यय लगाएर, सन्धिका माध्यमबाट, समासका माध्यमबाट द्वित्व शब्दहरूलाई जोडेर शब्द निर्माण गर्ने गरिन्छ। त्यसकारण आज हामी प्रत्ययद्वारा शब्द निर्माण यस शीर्षकमा छलफल गर्छौँ। त्यस पछाडि अपूर्ण पक्षका क्रियापदहरू पहिचान गर्ने र ती क्रियापदहरूको प्रयोग गरेर अनुच्छेद निर्माण गर्ने अभ्यास हामी गर्नेछौँ। आजको पाठ शीर्षक भाइबहिनीहरू, प्रत्ययद्वारा शब्द निर्माण, कालका अपूर्ण पक्ष र प्रत्ययद्वारा शब्द निर्माण भित्र पाठ्यवस्तु, मूल शब्द र प्रत्ययको पहिचान र प्रयोग, त्यसै गरेर कालका अपूर्ण पक्ष अन्तर्गत कालका अपूर्ण पक्षको पहिचान र प्रयोगका बारेमा हामी छलफल गर्नेछौँ। भाइबहिनीहरू, यहाँ हेर्नुहोला, मान शब्द छ। मान शब्दमा बी जोडेर विमान शब्द बनाउन सकिन्छ। त्यसै गरेर मान शब्दमा सम जोडेर सम्मान शब्द बनाउन सकिन्छ। त्यसै गरेर पढ शब्द छ, आई प्रत्यय जोडेर पढाई शब्द बनाउन सकिन्छ। त्यसै गरेर एको जोडेर पढेको शब्द बनाउन सकिन्छ। यसरी मान शब्दमा बी उपसर्ग जोडेर विमान, पढ शब्दमा आई प्रत्यय जोडेर पढाई, यसरी शब्द निर्माण गर्ने जुन प्रक्रिया छ, यो प्रक्रिया चाहिँ शब्द निर्माण हो। शब्द निर्माण उपसर्गका माध्यमबाट पनि र प्रत्ययका माध्यमबाट पनि गरिन्छ। आज हाम्रो छलफलको विषय मूल शब्द र प्रत्यय शब्दको पहिचान र प्रयोग रहनेछ। अघिल्ला कक्षामा भाइबहिनीहरूले उपसर्गद्वारा शब्द निर्माण गर्ने अभ्यास गरिसक्नु भएको छ, छलफल पनि गरिसक्नु भएको छ। आज हामी प्रत्ययद्वारा शब्द निर्माण गर्ने, मूल शब्दमा प्रत्यय जोडेर नयाँ शब्द निर्माण गर्ने यस विषयमा हामी छलफल गर्नेछौँ। भाइबहिनीहरू, स्लाइडमा हेर्न सक्नुहुन्छ, त्यहाँ लेखिएको छ मान मूल शब्द हो। यसका पछाडि, यसका अगाडि उपसर्ग जोडेर, उपसर्ग अगाडि जोडिन्छ, यसका अगाडि उपसर्ग जोडेर अपमान, अनुमान, विमान, अभिमान जस्ता नयाँ शब्दहरू बनाउन सकिन्छ। ती नयाँ शब्द व्युत्पन्न शब्द हुन्। त्यसै गरेर बोल मूल शब्द हो। यसका पछाडि प्रत्यय जोडेर बोलक्कड, बोलाइ, बोलेर जस्ता नयाँ शब्दहरू बनाउन सकिन्छ। ती नयाँ शब्द व्युत्पन्न शब्द हुन्। यसरी हामीले उपसर्ग लगाएर, प्रत्यय लगाएर अथवा उपसर्ग जोडेर प्रत्यय जोडेर जुन नयाँ शब्द बनाउँछौँ, ती नयाँ शब्दहरू व्युत्पन्न शब्द हुन्छन्। भाइबहिनीहरूले स्लाइड हेर्न सक्नुहुन्छ।
मैले केही उदाहरणहरू यहाँ टिपेर ल्याएको छु। तलका शब्द कुन कुन शब्दहरू व्युत्पन्न शब्द हुन्, तल दिएका कुन कुन शब्दहरू मूल शब्द हुन्, उदाहरणहरू दिएको छ भाइ बहिनीहरू। तलका शब्द मूल शब्द हुन् भनेर केही उदाहरणहरू यहाँ राखिएको छ, हेर्नुहोला। लेख, पढ, घर, रिस, रोग, रस, समाज, ज्ञान, पुत्र, देश, मान, यी मूल शब्द हुन्। त्यसै गरेर तलका शब्द व्युत्पन्न शब्द हुन् भनेर केही उदाहरणहरू दिइएको छ, हेर्न सक्नुहुन्छ। शब्दमा उपसर्ग लागेर अज्ञान, यहाँ ज्ञानबाट अज्ञान, सुपुत्र, पुत्रबाट सुपुत्र, देश, देशबाट प्रदेश, मान, मानबाट सम्मान। त्यसै गरेर लेख मूल शब्दबाट लेखाई, पढ मूल शब्दबाट पढेर, घर मूल शब्दबाट घरेलु, रिस मूल शब्दबाट रिसाहा, रोग मूल शब्दबाट रोगी, रस मूल शब्दबाट रसिलो, समाज मूल शब्दबाट सामाजिक। यसरी प्रत्यय लगाएर व्युत्पन्न शब्द निर्माण गर्न सकिन्छ। शब्दमा उपसर्ग लागेर नयाँ शब्द बन्यो भने पनि व्युत्पन्न शब्द हुन्छ। शब्दमा पछाडि प्रत्यय जोडिएर नयाँ शब्द बन्यो भने पनि त्यो शब्द पनि व्युत्पन्न शब्द हुन्छ। भाइ बहिनीहरू, आज हामी व्युत्पन्न शब्द र व्युत्पन्न शब्दभित्र पनि कृदन्त शब्द, त्यसपछि तद्धितान्त शब्द, यी शब्दहरूको पहिचान र प्रयोग आज हामी छलफल गर्दैछौँ। यहाँ हेर्नुहोला भाइ बहिनीहरू, यहाँ यो हेर्न सक्नुहुन्छ, मैले यहाँ केही शब्दहरू टिपोट गरेर ल्याएको छु। केही शब्दहरू छन्, हेर्नुहोला। तल दिइएका शब्दहरूबाट धातु शब्द पहिचान गर्नुहोस्। भाइ बहिनीहरू, यहाँ हेर्न सक्नुहुन्छ, नेपालबाट नेपालमा, नेपाल भन्ने शब्दमा नु प्रत्यय जोडिन्छ कि जोडिँदैन? नेपाल नु क्रियामूल हुन सक्छ कि सक्दैन? यसरी धातुको पहिचान गर्न सक्नुहुन्छ। हेर्नुहोला, जामा जानुहुन्छ, यो क्रियामूल भयो। डुलबाट डुल्नुहुन्छ, यो क्रियामूल भयो। त्यसै गरेर हामीले धातु पहिचान गर्न सक्छौँ। त्यसकारण भाइ बहिनीहरू, दिएका शब्दबाट धातु पहिचान गर्नुहोस्। त्यसै गरेर दिएका शब्दबाट त्यहाँ शब्दमूल शब्द पनि पहिचान गर्नुहोस्। गर्न सक्नुहुन्छ भाइ बहिनीहरू? हो, पक्कै पनि भाइ बहिनीहरूले पहिचान गर्न सक्नुहुन्छ, धातु पहिचान गर्न सक्नुहुन्छ, किनभने नु प्रत्यय लगाउँदाखेरि क्रियामूल बन्दछ। नु प्रत्यय जोडिँदाखेरि पढ, पढ्नु, लेख, लेख्नु। मैले धातु पहिचान गरेर यहाँ उदाहरणको रूपमा ल्याएको छु। यहाँ हेर्नुहोला भाइ बहिनीहरू, यहाँ हेर्न सक्नुहुन्छ। यस प्रश्नलाई उत्तरको रूपमा मैले यहाँ टिपोट गरेर ल्याएको छु। पक्कै पनि भाइ बहिनीहरूले टिपोट गरिसक्नु भएको छ। जा, डुल, माग, भिड जस्ता शब्दहरू धातु मूल हुन्। त्यसै गरेर नेपाल, झापा, गफ, दया जस्ता शब्दहरू शब्दमूल हुन्। भनेपछि तल दिएका शब्दबाट जुन धातु पहिचान गर्नुपर्नेछ, यसरी हामीले धातु पहिचान गर्न सक्छौँ। भाइ बहिनीहरूले वाक्य निर्माण गर्दाखेरि क्रियापद बनाउनुहुन्छ, त्यो क्रियापद नै धातुद्वारा निर्मित हुन्छ। पढबाट पढ्छ, पढ्यो, पढ्नेछ, यसरी क्रियापद पनि भाइ बहिनीहरूले निर्माण गर्नुहुन्छ। क्रियापद प्रयोग गरेर वाक्य रचनाहरू गर्न सक्नुहुनेछ। यसरी हामीले धातुको पहिचान गर्नुपर्छ।
त्यसै गरेर भाइ बहिनीहरू स्लाइड हेर्न सक्नुहुनेछ, हेर्नुहोला। मूल शब्दका पछाडि प्रत्यय जोडिएर नयाँ शब्दहरू बन्दछन्। प्रत्ययको आफ्नै अर्थ हुँदैन, तर मूल शब्दसँग जोडिएपछि त्यसले अर्थमा भिन्नता ल्याउँछ। यहाँ जस्तै वन मूल शब्द भयो, बनावट व्युत्पन्न शब्द, चम्क चम्किलो, मोटो मोटाई, हरियो हरियाली। यसरी मूल शब्दबाट हामी नयाँ शब्द बनाउन सक्छौँ, प्रत्यय जोडेर नयाँ शब्द बनाउन सक्छौँ। प्रत्यय जोडेर बनाइएको जुन नयाँ शब्द हुन्छ त्यो नयाँ शब्द व्युत्पन्न शब्द हुन्छ। मैले उदाहरणको रूपमा यहाँ केही टिपोट गरेर ल्याएको छु, भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ। उदाहरणको रूपमा मैले टिपोट गरेर ल्याएको छु। हामी अहिले मूल शब्द र व्युत्पन्न शब्दका बारेमा छलफल गर्दैछौँ। मूल शब्द र व्युत्पन्न शब्द यहाँ हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू, मूल शब्द र व्युत्पन्न शब्द। धातु मूलका पछाडि कृत प्रत्यय जोडिन्छ, शब्द मूलका पछाडि तद्धित प्रत्यय जोडिन्छ। यहाँ उदाहरणहरू हेर्नुहोला। वन, आवट, बनावट, चम्क, इलो, चम्किलो, मोटो, आई, मोटाई, हरियो, आली, हरियाली। वन, चम्क धातुमूल, मोटो, हरियो शब्दमूल। भाइ बहिनीहरू, शब्दमूलको पछाडि जुन प्रत्यय जोडिन्छ त्यो प्रत्यय तद्धित प्रत्यय हुन्छ। धातुमूलको पछाडि जुन प्रत्यय जोडिन्छ त्यो प्रत्ययलाई कृत प्रत्यय भनिन्छ। मूल शब्दमा कृत प्रत्यय जोडेर, मूल शब्दमा तद्धित प्रत्यय जोडेर हामी नयाँ शब्द बनाउँछौँ। हामीले बनाएको त्यो नयाँ शब्द व्युत्पन्न शब्द हुन्छ। कृत प्रत्यय जोडेर बनाइएको नयाँ शब्द कृदन्त शब्द हुन्छ। त्यसै गरेर तद्धित प्रत्यय जोडेर बनाइएको नयाँ शब्द, जुन शब्दलाई हामी व्युत्पन्न शब्द पनि भन्छौँ, त्यो शब्द तद्धितान्त शब्द हुन्छ। स्लाइड हेरौँ है त भाइ बहिनीहरू, त्यहाँ हेर्नुहोला। धातु मूलमा कृत प्रत्यय लागेर बनेका नयाँ शब्द कृदन्त शब्द हुन्छन्। बनावट, चम्किलो, लेखाई, पढेर जस्ता शब्दहरू कृदन्त शब्दहरू हुन्। त्यसै गरेर शब्दमूलमा तद्धित प्रत्यय लागेर बनेका नयाँ शब्द तद्धितान्त शब्द हुन्छन्। घरेलु, रिसाहा, हरियाली, रोगी जस्ता शब्दहरू तद्धितान्त शब्दहरू हुन्। रोग शब्द भयो, शब्दमूल, यी प्रत्यय जोडेपछि रोगी। त्यसै गरेर चम्क धातुमूल भयो, धातुमूलमा इलो जोडेर चम्किलो। यसरी नयाँ शब्द जुन बनाइन्छ कृत प्रत्ययबाट बनाइने नयाँ शब्द कृदन्त शब्द हुन्छ। तद्धित प्रत्ययबाट बनाइने नयाँ शब्द तद्धितान्त शब्द हुन्छ। भाइ बहिनीहरू, अहिले हामीले छलफल गर्ने क्रममा मूल शब्द र व्युत्पन्न शब्दका बारेमा छलफल गर्यौँ। मूल शब्दमा उपसर्ग लागेको हुँदैन, प्रत्यय लागेको हुँदैन, समस्त शब्द बनेको हुँदैन। समासको प्रक्रियाबाट, द्वित्वको प्रक्रियाबाट नयाँ शब्द बनेको पनि हुँदैन, सन्धि भएर नयाँ शब्द बनेको पनि हुँदैन। जुन सिङ्गो शब्द जसले अर्थ वहन गर्छ त्यस शब्दलाई हामी मूल शब्द भन्न सक्छौँ। हामीले त्यो कुरा छलफल गर्यौँ। व्युत्पन्न शब्द मूल शब्दमा उपसर्ग जोडिएर नयाँ शब्द बन्दा, प्रत्यय जोडिएर नयाँ शब्द बन्दा, समस्त शब्द बन्दा, यसरी यो प्रक्रियाबाट बनेको जुन नयाँ शब्द छ हामी ती शब्दहरूलाई व्युत्पन्न शब्द भन्छौँ। यस विषयमा पनि हामीले छलफल गर्यौँ। त्यसै गरेर कृत प्रत्यय, तद्धित प्रत्यय, कृत प्रत्ययमा प्रत्यय मूल शब्द के भयो भने लाग्दछ, धातु मूल भयो भने पनि यो प्रत्यय लाग्दछ। तर शब्दमूलमा कृत प्रत्यय लाग्दैन। शब्दमूलमा चाहिँ तद्धित प्रत्यय लाग्छ। तद्धित प्रत्यय लाग्यो भने तद्धितान्त शब्द बन्दछ, कृत प्रत्यय लाग्यो भने कृदन्त शब्द बन्दछ। अहिले हामीले यी विषयमा छलफल गर्यौँ। भाइ बहिनीहरू, स्लाइड हेर्न सक्नुहुन्छ। तपाईहरुको पाठ्यपुस्तकमा पृष्ठ 107 मा प्रश्न नम्बर 1, प्रश्न 1, तलका कृत प्रत्यय लगाई दुई दुईवटा शब्द बनाउनुहोस् भनेर दिइएको छ। त्यहाँ उदाहरण पनि प्रस्तुत गरिएको छ। सुन जोड आई सुनाई। त्यसै गरेर अक्कड, उवा, इलो, अन्त, ओट, नु, आलु, अक, तव्य, ती, औना, यी केही कृत प्रत्ययहरू त्यहाँ दिइएको छ। भाइ बहिनीहरूले दुई दुईवटा शब्द निर्माण गर्न सक्नुहुन्छ। अभ्यास गर्नुहोला भाइ बहिनीहरू। भाइ बहिनीहरूले सुन्नु पनि भएको छ। अक्कड भन्ने बित्तिकै बोलक्कड, बुझक्कड, भुलक्कड। पक्कै पनि भाइ बहिनीहरूले दुई दुईवटा नयाँ शब्द यी कृत प्रत्यय लगाएर दुई दुईवटा नयाँ शब्द निर्माण गर्न सक्नुहुन्छ। कृत प्रत्यय पनि नेपाली र संस्कृतका कृत प्रत्यय गरेर दुई प्रकारको हामी उदाहरणहरू देख्न सक्छौँ। हामी त्यस विषयमा लामो छलफल गर्दै छैनौँ आज। हामीले मात्र कृत प्रत्यय प्रयोग गरेर नयाँ शब्द बनाउनुपर्छ। पक्कै पनि भाइ बहिनीहरूले आफूले बनाउने नयाँ शब्द, आफूले निर्माण गर्ने नयाँ शब्द पहिचान गरिसक्नु भएको छ। मैले केही नयाँ शब्दहरू बनाएर उदाहरणको रूपमा यहाँ प्रस्तुत गर्न जाँदैछु। भाइ बहिनीहरूले हेर्नुहोला र यसरी नै भाइ बहिनीहरूले पनि अभ्यास गर्दै जानुहोला। हेरौँ है त केही उदाहरणहरू। अक्कड, बोल जोड अक्कड बोलक्कड, भुल जोड अक्कड भुलक्कड। भाइ बहिनीहरूले पनि सँगसँगै उच्चारण गर्नुहोला। डुल जोड उवा डुलुवा, बड जोड उवा बडुवा, भिड जोड अन्त भिडन्त, लेख जोड अन्त लेखन्त, वन जोड ओट बनोट, छान जोड ओट छनोट। त्यसै गरेर पढ जोड नु पढ्नु, लेख जोड नु लेख्नु, दृश जोड अक दर्शक, पठ जोड अक पाठक, क्री जोड ती कृति, गम जोड ती गति, खेल जोड औना खेलौना, बिछ्याउ जोड औना बिछ्यौना, क्री जोड तव्य कर्तव्य, गम जोड तव्य गन्तव्य। यसरी नै भाइ बहिनीहरूले नयाँ शब्द निर्माण गर्ने अभ्यास गर्न सक्नुहुनेछ। अहिले हामीले पाठ्यपुस्तकभित्रकै प्रश्न 1 का केही उदाहरणका रूपमा अभ्यास छलफल गर्यौँ। अब हामी पाठ्यपुस्तककै प्रश्न 2 मा छलफल गर्दैछौँ। हेर्नुहोला, तलका तद्धित प्रत्यय लगाई दुई दुईवटा शब्द बनाउनुहोस्। यो प्रश्न 2 मा छ, पृष्ठ 107 मा उदाहरण दिइएको छ। लेक प्लस आली, यसलाई जोड भन्न सकिन्छ। लेक जोड आली लेकाली। त्यसै गरेर आली, इलो, एली, आहा, आलु, ई, ए, इक, यी प्रत्ययहरू लगाएर नयाँ शब्द बनाउन सक्नुहुन्छ। यी प्रत्ययहरू जोडेर जुन नयाँ शब्द बनाइन्छ ती शब्दहरू तद्धितान्त शब्द हुन्छन्, किनभने यी शब्दहरू जुन तद्धितान्त शब्दहरू बन्छन् ती तद्धितान्त शब्दहरू शब्द मूलमा तद्धित प्रत्यय जोडेर बनेका हुन्छन्। पक्कै पनि भाइ बहिनीहरूले अभ्यास गर्न सक्नुहुनेछ। प्रत्ययहरू लगाएर नयाँ शब्द निर्माण गर्न सक्नुहुनेछ। मैले केही नयाँ शब्दहरू उदाहरणको रूपमा यहाँ टिपोट गरेर ल्याएको छु। म भाइ बहिनीहरूलाई ती उदाहरणहरू प्रस्तुत गर्दैछु। यसरी नै भाइ बहिनीहरूले अभ्यास गर्दै जानुहोला। हेरौँ है त भाइ बहिनी, आली प्रत्ययबाट हरियो जोड आली हरियाली, सँगसँगै भन्नुहोला भाइ बहिनीहरू पनि। हिम जोड आली हिमाली, रस जोड इलो रसिलो, नुन जोड इलो नुनिलो, जुन जोड एली जुनेली, युरोप जोड एली युरोपेली, घुस जोड आहा घुस्याहा, ठग जोड आहा ठगाहा। त्यसै गरेर दया जोड आलु दयालु, माया जोड आलु मायालु, नेपाल जोड ई नेपाली, रोग जोड ई रोगी, पहाड जोड ए पहाडे, पाखो जोड ए पाखे, समाज जोड इक सामाजिक, शरीर जोड इक शारीरिक। यसरी नयाँ शब्द बनाउन सक्नुहुन्छ भाइ बहिनीहरू। त्यसै गरेर पाठ्यपुस्तककै प्रश्न 3 हामी छलफल गर्दैछौँ। भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ, तलका शब्दहरूमध्येबाट कृदन्त र तद्धितान्त शब्द छुट्याएर लेख्नुहोस्। पृष्ठ 107 प्रश्न 3। केही शब्दहरू दिइएका छन्। भाइ बहिनीहरूले कृदन्त शब्द कसरी बन्छ, तद्धितान्त शब्द कसरी बन्छ, धातु मूलमा कुन प्रत्यय लाग्छ, शब्द मूलमा कुन प्रत्यय लाग्छ, सबै कुरा पक्कै पनि बुझिसक्नु भएको होला। ल यसलाई आफ्नो अभ्यास पुस्तिकामा छुट्याउँदै जानुहोला। भाइ बहिनीहरूले छुट्याउँदै जानुहोला। पहिलो शब्द खाएर छ, अनुमान लगाउनुहोस्। खाएर, खा शब्दमूल हो कि धातुमूल हो कि हेर्नुहोला। बुझक्कड, बुझ भयो, शब्दमूल हो कि धातुमूल हो कि छुट्याउनु होला। शब्दमूल भयो भने तद्धितान्त शब्द बन्छ, धातुमूल भयो भने कृदन्त शब्द बन्छ। यसरी छुट्याउँदै जानुहोला। पक्कै पनि भाइ बहिनीहरूले छुट्याउँदै जानुभएको छ। मैले पनि उदाहरणको रूपमा यी शब्दहरूलाई कृदन्त शब्द र तद्धितान्त शब्दमा अलग अलग छुट्याएर टिपोट गरेर ल्याएको छु। एकचोटि मैले टिपोट गरेको पनि हेरौँ, भाइ बहिनीहरूले टिपोट गरेको पनि हेर्नुहोला। म यहाँ त्यो उदाहरण प्रस्तुत गर्दैछु, भाइ बहिनीहरू हेर्नुहोला। अहिले हामी कृदन्त शब्द र तद्धितान्त शब्द पहिचान गर्दैछौँ। प्रश्न 3 मा छौँ हामी। हेर्नुहोला। कृदन्त शब्द, तद्धितान्त शब्द। खाएर, खेल्दै, बुझक्कड, बोलेर, चुनाव, किटान, पोसिलो, खेलाडी, हारेको, थुनुवा, बनावट, खान, खेलेर, हिँड्दै, यी सबै शब्दहरू कृदन्त शब्द हुन्। त्यसै गरेर दयालु, पोखरेली, नागरिक, होसियार, नुनिलो, भिक्षुक, सहरिया, फटाहा, यी सबै शब्दहरू तद्धितान्त शब्द हुन्। पक्कै पनि भाइबहिनीहरूले आफ्नो अभ्यास पुस्तिकामा छुट्याउनु भएको धेरै शब्दहरू कृदन्त शब्द र तद्धितान्त शब्द पक्कै पनि मिल्यो होला। अब हामी छलफल गर्दै प्रश्न 4 मा पुगेका छौँ। भाइ बहिनीहरूसँग अगाडि पाठ्यपुस्तक छ, त्यहाँ हेर्नुहोला। प्रश्न 4, पृष्ठ 107। तल दिइएका शब्दहरूको निर्माण प्रक्रिया देखाई तिनलाई कृदन्त वा तद्धितान्त दुई समूहमा विभाजन गर्नुहोस्। भाइ बहिनीहरूले कृदन्त शब्द र तद्धितान्त शब्दमा विभाजन पनि गर्ने र निर्माण प्रक्रिया पनि देखाउने गर्नुपर्छ। अघि हामीले छलफल गर्दा कृदन्त शब्द र तद्धितान्त शब्द अलग अलग पारेर विभाजन गऱ्यौँ, छुट्यायौँ। अब छुट्याउने पनि र निर्माण प्रक्रिया पनि देखाउने। यहाँ एक हेरौँ है त भाइ बहिनीहरू। भाइ बहिनीहरूले यसरी छुट्याउन सक्नुहुन्छ। कृत प्रत्यय जसबाट कृदन्त शब्द बन्छ, अर्को तद्धित प्रत्यय जसबाट तद्धितान्त शब्द बन्छ। यसरी छुट्याउन सक्नुहुनेछ। जस्तै पहिलो शब्द चम्किलो, चम्क जोड इलो, चम्किलो। त्यसै गरेर अर्को शब्द छ भाइ बहिनीहरू सुन्दरता, सुन्दर जोडता, सुन्दरता। यसरी भाइ बहिनीहरूले छुट्याउन सक्नुहुन्छ कृत प्रत्ययबाट बन्ने कृदन्त शब्द र यसरी यसको विभाजन पनि र त्यसपछि बनोट पनि। यसरी नै भाइ बहिनीहरूले आफ्नो अभ्यास पुस्तिकामा बनाउँदै जान सक्नुहुन्छ। मैले पनि उदाहरणको रूपमा निर्माण प्रक्रिया र शब्दहरूको विभाजन गरेर ल्याएको छु। कृदन्त शब्द र तद्धितान्त शब्द हेरौँ है त भाइ बहिनीहरू एकपटक। कृत प्रत्ययबाट बनेको कृदन्त शब्द चम्क जोड इलो चम्किलो, रोप जोड आई रोपाई, भिड जोड अन्त भिडन्त, माग जोड अन्ते मगन्ते, बोल जोड अक्कड बोलक्कड, खेल जोड आडी खेलाडी, लाग जोड अन्त अत लागत, पक्र जोड आऊ पक्राउ, जड जोड आन जडान, पोस जोड इलो पोसिलो, बड जोड उवा बडुवा, मिस जोड आवट बिसावट। त्यसै गरेर तद्धित प्रत्यय जसबाट हामी तद्धितान्त शब्द बनाउँछौँ। सुन्दर जोडता सुन्दरता, गाउँ जोडले गाउँले, हिम जोड आली हिमाली, फाटो जोड आहा फटाहा, दुध जोड आलु दुधालु, अंश जोड इयार अंशियार, पहाड जोड इया पहडिया, जुन जोड एली जुनेली, मत जोड इयार मतियार, जुन जोड इलो नुन जोड इलो नुनिलो, यो नुन हो, भलो जोड आई भलाई। यसरी हामी निर्माण प्रक्रिया पनि देखाउन सक्छौँ। भाइ बहिनीहरू, अहिले हामीले प्रत्ययद्वारा शब्द निर्माण गर्ने, त्यसै गरेर कृदन्त शब्द र तद्धितान्त शब्द पहिचान गर्ने, कृत प्रत्यय तद्धित प्रत्यय चिन्ने र ती प्रत्यय रूप लगाएर नयाँ शब्द बनाउने छलफल गऱ्यौँ। अब हामी दोस्रो शीर्षकमा प्रवेश गर्दैछौँ, छलफल गर्दैछौँ। आजको हाम्रो दोस्रो शीर्षक छ क्रियाको जुन अपूर्ण पक्ष हुन्छ, कालको जुन अपूर्ण पक्ष हुन्छ, कालको अपूर्ण पक्ष त्यो क्रियापद बन्दछ र ती क्रियापदहरूको हामी पहिचान गर्दैछौँ। हेर्नुहोला, कालका अपूर्ण पक्ष आज हाम्रो छलफलको विषय स्लाइडमा हेर्न सक्नुहुन्छ। अपूर्ण वर्तमानकाल, अपूर्ण भूतकाल, अपूर्ण भविष्यतकाल। अपूर्ण वर्तमानकाल, अपूर्ण भूतकाल र अपूर्ण भविष्यतकाल। आज हामी यस विषयमा छलफल गर्दैछौँ। वर्तमानकाल, भूतकाल, भविष्यतकाल, वर्तमानकालभित्रका सामान्य, अपूर्ण, पूर्ण, भूतकालभित्रका सामान्य, अपूर्ण, पूर्ण, अज्ञात, अभ्यस्त, त्यसै गरेर भविष्यतकालभित्रका सामान्य, अपूर्ण, पूर्ण, यी कालका पक्षहरू हुन्, कालभित्रका पनि काल हुन्। तर आज हाम्रो छलफल अपूर्ण पक्ष अथवा वर्तमानकालको अपूर्ण, अपूर्ण वर्तमान, भूतकालको अपूर्ण, अपूर्ण भूत र भविष्यतकालको अपूर्ण, अपूर्ण भविष्यत। हेर्नुहोला, मैले उदाहरण ल्याएको छु टिपेर। म घर जाँदैछु, अहिलेको समयमा काम भइरहेको वा हुँदै आएको अवस्था बुझाउने क्रियापदको रूप हो यो। त्यसै गरेर म घर जाँदै थिएँ, बितेको समयमा पनि काम भइरहेको वा हुँदै आएको अवस्था बुझाउने क्रियापदको रूप। त्यसै गरेर अर्को छ, म घर जाँदै हुनेछु, पछि आउने समयमा पनि काम भइरहेको वा हुँदै आउने अवस्था बुझाउने क्रियापदको रूप। यसरी हामीले अपूर्ण वर्तमान, अपूर्ण भूत र अपूर्ण भविष्यत कालका क्रियापदहरूलाई पहिचान गर्न सक्छौँ भाइबहिनीहरू। त्यसै गरेर अपूर्ण पक्षमा अघि दिएका उदाहरणहरू हेर्दाखेरि धातुमा दै प्रत्यय जोडिएका छन् र क्रियापद निर्माण भएका छन्, तै दै प्रत्यय जोडिन्छ। अहिले यहाँ प्रस्तुत भएका उदाहरणहरू दै प्रत्यय जोडिएका छन्। त्यसै गरेर भाइबहिनीहरू यहाँ हेर्न सक्नुहुन्छ, तल दिएका धातुको प्रयोग गरी अलग अलग कालका अपूर्ण पक्षका क्रियापद बनाउनुहोस्। भाइबहिनीहरूले यहाँ दिइएका धातुहरू प्रयोग गरेर अपूर्ण पक्षका क्रियापद बनाउन सक्नुहुन्छ। वर्तमान, भूत, भविष्यत तिनै कालका अपूर्ण पक्षहरूको बनाउन सक्नुहुन्छ। जस्तै पढबाट पढ्दैछ, पढ्दै थियो, पढ्दै हुनेछ, यसरी बनाउन सक्नुहुन्छ। बनाउँदै जानुहोला। पक्कै पनि भाइबहिनीहरूले यी धातुको प्रयोग गरेर वर्तमान, भूत र भविष्य तिनै कालका अपूर्ण पक्षका क्रियापदहरू निर्माण गर्न सक्नुहुन्छ। मैले उदाहरणको रूपमा यहाँ केही क्रियापदहरू बनाएर ल्याएको छु। यहाँ हेरौँ, एकचोटि एकपटक हेरौँ भाइबहिनीहरू। हेरौँ है त भाइबहिनीहरू। पढ अपूर्ण वर्तमान, पढ्दैछ, पढ्दै थियो, पढ्दै हुनेछ। खा, खाँदैछ, खाँदै थियो, खाँदै हुनेछ। लेखाऊ, लेखाउँदैछ, लेखाउँदै थियो, लेखाउँदै हुनेछ। बाक्ली, बाक्लिँदैछ, बाक्लिँदै थियो, बाक्लिँदै हुनेछ। दि, दिँदैछ, दिँदै थियो, दिँदै हुनेछ। बस, बस्दैछ, बस्दै थियो, बस्दै हुनेछ। गाऊ, गाउँदैछ, गाउँदै थियो, गाउँदै हुनेछ। बाहिरी, बाहिरिँदैछ, बाहिरिँदै थियो, बाहिरिँदै हुनेछ। हु, हुँदैछ, हुँदै थियो, हुँदै हुनेछ। खेल, खेल्दैछ, खेल्दै थियो, खेल्दै हुनेछ। यसरी हामीले क्रियापद निर्माण गर्न सक्छौँ भाइबहिनीहरू। त्यसै गरेर समूह क र समूह खमा दिएका जुन शब्दहरू छन् जोडा मिलाउन सक्नुहुन्छ। स्लाइड हेर्नुहोला भाइबहिनीहरू। समूह क र समूह ख बीच जोडा मिलाउनुहोस्। समूह कमा डोल्मा नाच्दै थिइन्, छिरिङ पढ्दैछ, सोनबा लेख्दै हुनेछ। समूह खमा अपूर्ण वर्तमान, अपूर्ण भविष्यत र अपूर्ण भूत छ। पक्कै पनि छ भनेपछि वर्तमानको सङ्केत भयो, थिइन् भनेपछि भूतको सङ्केत भयो, हुनेछ भनेपछि भविष्यतको सङ्केत भयो, भनेपछि लेख्दै हुनेछ। पक्कै पनि भाइबहिनीहरूले अनुमान गरिसक्नुभयो अपूर्ण भविष्यत, पढ्दैछ अपूर्ण वर्तमान र नाच्दै थिइन् अपूर्ण भूत। त्यसै गरेर यहाँ चित्र देख्न सक्नुहुनेछ भाइबहिनीहरू। यो चित्र हेरेर अपूर्ण पक्षका केही वाक्यहरू भाइबहिनीहरूले भन्न पनि सक्नुहुनेछ। त्यहाँ धान फल्दैछ, ल हेर्नुहोस् फल्दैछ।
यसरी वाक्यहरू बनाउन सक्नुहुन्छ। वातावरण हरियाली हुँदैछ, यसरी बनाउन सक्नुहुन्छ। त्यसै गरेर भाइबहिनीहरू अपूर्ण पक्षमा बदल्न सक्नुहुन्छ। ऊ किताब पढ्दैछ, यसलाई ऊ किताब पढ्दै थियो, ऊ किताब पढ्दै हुनेछ, यसरी बनाउन सक्नुहुनेछ। त्यसै गरेर यसरी खाली ठाउँमा सङ्केतका आधारमा भाइबहिनीहरूले अभ्यास गर्न सक्नुहुनेछ। मैले उदाहरण मात्रै यहाँ भाइबहिनीहरूलाई प्रस्तुत गर्दैछु। तिमी र म सँगै जा, यसरी दिएको जुन प्रश्नहरू छ भाइबहिनीहरूले उत्तर लेख्न सक्नुहुनेछ। भाइबहिनीहरू, अपूर्ण पक्षको प्रयोग गरेर अनुच्छेद निर्माण पनि भाइबहिनीहरूले गर्न सक्नुहुनेछ। यसरी अभ्यास गर्दै जानुहोला। आज हामीले शब्द निर्माण र अपूर्ण पक्षको पहिचान र केही प्रयोगहरू यहाँ छलफल गऱ्यौँ। आजको कक्षा हामी यहीँ टुङ्ग्याउँछौँ। हवस् त धन्यवाद, नमस्कार।